हेलो गाइस, नमस्ते अनि welcome back to my YouTube channel। सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दछु र आज सानो इन्फर्मेसन भिडियो बनाउँदैछु होइन, जुन चाहिँ तपाईँले अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्न नभुल्नु होला। सो प्लिज के भन्न चाहन्छु भने तपाईँ यदि डाइरेक्ट कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर नै हालिदिनेछु र वाट्सएपमा डाइरेक्ट म्यासेजमा कुरा गर्न पनि सक्नुहुनेछ है। र अहिले चाहिँ के चलिरहेछ भने नि क्रोएसियामा होइन, क्रोएसियामा अब धेरै मान्छेको भिसा रिजेक्ट भइरहेछ भन्ने खालको मैले सुनिरहेको थिएँ होइन। र यो भिसा रिजेक्ट चाहिँ कसरी हुन्छ र किन हुन्छ भनेर मैले पहिला नै भनिसकेको हो होइन, र फेरि पनि रिपिट गर्नेछु। र यो स्यालेरीको बारेमा म थोरै केही भनिदिन चाहन्छु होइन। केही कन्फ्युजनहरू छ, म त्यसमा कम्प्लिटली दूर गर्न चाहन्छु होइन। र यो भिसा रिजेक्ट किन हुन्छ भन्दाखेरि नि, अब तपाईँहरू मैले पहिलेदेखि नै भनेको होइन, तपाईँहरू भिडियो चाहिँ पुरा हेर्नु होला। भिडियो पुरा हेरिसकेपछि तपाईँलाई प्रोसेस थाहा हुन्छ होइन। र यो अरूहरूको के के बारेमा पनि म भिडियो बनाएको छु, त्यसमा पनि तपाईँले मेरो हेरिदिनु होला। र त्यो भिडियो हेरिसकेपछि तपाईँलाई प्रपर के रहेछ प्रोसेस भनेर थाहा हुनेछ होइन। र रिजेक्सन किन हुन्छ भन्ने विषयमा होइन, त्यही हो। फर्स्ट अफ अल तपाईँको डकुमेन्टहरू कम्प्लिटली नहुँदाखेरि तपाईँको जब भिसा रिजेक्ट हुन्छ त्यहाँ पनि तपाईँले सेकेन्ड नम्बरमा होइन, फर्स्ट नम्बर होइन, सेकेन्ड नम्बरमा हेर्नु होला, ट्रान्सलेट गरेर, ट्रान्सलेट डाउनलोड गरेर ट्रान्सलेट गरेर हेर्नु होला त्यो किन चाहिँ रिजेक्ट भएको छ भन्ने विषयमा तपाईँलाई थाहा हुनेछ। र मेन थिङ तपाईँको डकुमेन्ट प्रपर भएन भने रिजेक्सन हुने चान्सेस धेरै हुन्छ होइन। अब त्यहाँ डिटेलहरू हुन्छ होइन, सबै थोक इच एन्ड एभ्रिथिङ तपाईँ आफ्नो हान्नु होला होइन। र त्यसो हुँदाखेरि चाहिँ सबै थोक अब यसरी भन्ने भन्दा नि तपाईँको के के छ डकुमेन्ट चाहिँ प्रपरली चेक गरिदिनु होला। र तपाईँ डकुमेन्ट चेक गरिसक्नुभयो भने चाहिँ तपाईँको रिजेक्सन हुने धेरै कम हुन्छ। यदि कम्पनीले रिजेक्सन गर्ने चान्सेस धेरै कम हुन्छ होइन। कम्पनीले त्यति किन भन्दा उसलाई मान्छे चाहिएलाई वर्क पर्मिट निकालेको हुन्छ नि त। त्यही भएर त्यो केसमा चाहिँ आफूले र एजेन्सीले गएर चाहिँ त्यो रिजेक्सन हुने बढी चान्सेस हुन्छ है। र के थियो भने अर्को प्रश्न होइन, स्यालेरी कति हुन्छ भनेर विषयमा अब कसैले भन्दो रहेछ, एजेन्सीले भन्दो रहेछ 1000 रुपियाँ, 1000 युरो, 1200 युरो होइन, त्यति साह्रो चाहिँ हुँदैन होइन। किन भन्दा त्यो केसमा कसरी हुन्छ भनेर म बुझाइदिनेछु होइन। एक्चुअली बेसिक स्यालेरी भनेको हाम्रो 970 हो होइन। कुनै पुरानो होस् कुनै नयाँ होस् डजन्ट म्याटर होइन, एक्ज्याक्ट स्यालेरी त्यो हो। र पुरानो चाहिँ बढी चाहिँ हुन्छ भन्दाखेरि अब पुरानो भइसकेको बढी हुन्छ।
यहाँ चाहिँ क्रोएसियामा
म्याक्सिमम् आवरली सिस्टम दिने हो स्यालेरी होइन, जस्तो घन्टा घन्टा हिसाबले स्यालेरी दिने हो। र पुरानोको चाहिँ अब नयाँ आउनेको 5 युरो छ भने पुरानोको 6 युरो 7 युरो त्यसरी चाहिँ अलिक बढी आउने हो। र एजेन्सीले चाहिँ के भन्छ भने 1000 1200 भन्दो रहेछ होइन। त्यसमा त्यो पनि हो, स्योरै साँच्ची नै भनेको कुरा उसले चाहिँ होइन। तर हामीले चाहिँ 8 घन्टाको, मैले चाहिँ 8 घन्टाको मात्रै कुरा गरिरहेको छु नि त, 8 घन्टाको हप्ताको 40 घन्टाको कुरा गरिरहेको छु र महिनाको 160 घन्टाको कुरा गरिरहेको छु, 970 त्यसमा दिने हो। र एजेन्सीले चाहिँ के गर्छ, ओभर टाइमको नि हिसाब गरिदिरहेको हुन्छ, त्यही भएर भनिदिरहेको हुन्छ क्या। 1200-1300 त नर्मल हो नि, आउँछ नि आजभोलि क्रोएसियामा 1200 1100 त सबैको आएको छ, नर्मली नयाँ मान्छेको नि आइरहेछ होइन। र अरू प्रश्नहरू चाहिँ साथीहरूको धेरै धेरै नै थियो होइन। र केही परेमा मलाई डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। यो किरोले मलाई जस्तै धोबी हानिदिइरहेछ। र गाइसहरू केही चाहियो भने, केही पऱ्यो भने यसो कमेन्ट गर्नु होला। र कमेन्टको टाइमिङमा म रिप्लाई गर्न नसके नि विदिन 8 आवर्समा चाहिँ म तपाईँहरूको सब हरेकको कमेन्टको रिप्लाई दिनेछु।